नखाए के हुँदो रहेछ? ल चियर्स है त।
ह्याप्पी न्यु इयर सबैलाई।
ल सरस्वती, तिमी बिरामी भएकोमा एकदम दुःख लागेर हामी सोचेको
ल चियर्स है। ल happy new year, happy new year। ल यस्तो मेरो है, यहाँ त पुरा संसारै हो नि यहाँ। उतादेखि यहाँ
त्यो ठाउँ लगेको उसले गरे बिचरा, उसले मिहिनेत गरेर। अनि मैले सर गर्न सक्दिनँ है, मैले खालि हिँड्न तिमीलाई नै लगेर खुवाएर म तिमीको मेरो साथीको छोरो, म तिमीलाई उसले नै तिमीसँग कुरा गरेर फेरि खेल्ने।
फोन गरेर बोल्नु पर्ला जस्तो, पुलिसलाई बोलाइदिनु पर्ला जस्तो।
सरले चाहिँ पछि
हेर भर्खर ला तानिदिएर कि।
रातो
यारिस क्रस त दामी
होइन, एकदम दामी छ है।
होइन म
नयाँ लिएको बधाई छ रहेछ। अस्ति के पहिला के थियो? अरेन्ज कलरको
सित्रोन।
खतरा।
ए सुजुकी
टोयोटाको नि छ क्या, टोयोटा यारिस क्रस टोयोटाले किन्यो नि त सुजुकी पनि।
ज्ञानी छारे लोक राख्न सक्छ तल देखेर।
है त्यति म त फुस्केर हो। मदाइले फलाउसँग चाहिँ थर्र काम छ मदाइले।
के कसले हेऱ्यो?
कस्तो गलत हुँदैन
ब्रो त्यहाँ तस्बिर कहाँ?
मदाइ
के
गरेको मजा आउँछ।
ल म दाइलाई होइन, अब माछा मार्न लाँदैछु। कति माछा मार्छन् हेरौँला अब दाइ।
निर्मल मेरो भिडियो बनायो, मेरो नआएको कुरा
नाच्दै नाच्दै मजाले झ्याप लगाएर खाल्टोमा खस्यो भने,
मलाई भिडियो नआयो भने निर्मल हिरो हुनु कि
झ्याप लगाएर खाल्टो खस्यो भने कम भाइरल हुन्छ भिडियो।
त खोज्यो नि
त्यो मजा आउँदैन नि दाइ त्यो त। होइन सुमन? खिच्दा खिच्दै मजाले झ्याप खस्यो भने
चिन्नुहुन्छ सबै त्यो भाइहरू त्यो दाइले सबै चिन्नुहुन्छ। कसम भिडियोहरू सबै बुझेन। टिकटकमा बाबामा भएको थियो, त्यसले त्यति ल्याएर
म
सुमन हालेछ
टाइम हुन्छ क्या दाइ, समय हुन्छ क्या सबैको।
प्रमिस आइसर म भन्नु
त्यो पिङमा चुट्टो हालिन्छ
तपाईँलाई नेपालमा भेटेँ अरे।
यति पिङ खेल्छ नि।
है।
अस्तिको जात माइलो चेपेको थिएँ, थाहा तिमीलाई?
त्यहाँ पिङ खेलाउँला है।
थाहा तिमीलाई माइलो चेपेको थिएँ।
ल है निर्मल है, अब तिमीहरूलाई म चाहिँ नि यो ब्रसेलको चाहिँ नि एकदम हरियाली ठाउँमा घुम्न लाँदैछु।
ल धन्यवाद सुमन।
अब यहाँ तिमीहरूले भेडा च्याङ्राहरू देख्छ होइन, अनि बङ्गुरहरू पनि देख्छ होइन, खरायोहरू सानो सानो पनि देख्छ होइन,
बिरालो त टन्नै देख्यो हामीले होइन।
र अनि हरियाली यहाँको होइन, र नदी नाला।
नदी पनि देखियो, नाला पनि देखियो। भन्नु के छ, ठिक छ?
दुईजना चाहिँ आएन, सिजन र ऊ चाहिँ आएन नि। यो खानेपानी यहाँबाट लैजान्छ है, यो पानी खाने यो एरियालाई पानी
ए हो यहाँबाट ए पानी जम्मा गरेर यहाँ फिल्टर गरेर लान्छ।
होइन, बोरिङबाट यहाँ चाहिँ नि एकदम दबदबे दह पनि छ, सिमसार भन्छ क्यारे।
ए सिमसार। ए यहाँबाट लान्छ यो सबै एरिया तिमीहरू बस्ने घरतिर यतैबाट।
यतै हो,
ए वेदर राम्रो है, कस्तो अघिसम्म कस्तो चिसो थियो, अलिक शीतल भयो है।
राम्रो भयो।
गर्मी पनि छैन, शीतल जाडो पनि।
यो सिमसारले पल्लाइ छेउछाउबाट नै।
हामी सिस्नो खान आउने यारले ट्याक्क अब मुन्टो आउला होइन, टक्क टक्क टिप्यो होइन यो अब आउँछ दामी।
सिधै खाने हो, खानु नि हुन्छ।
एक दुई हप्तापछि अनि टक्क लाएर दामी हुन्छ। ल छोइला छोइला
सँगै चाहिँ थुप्रो घरमा नि त्यो त
हाँसको छैला, ल हाँसको छैला,
त्यो सबै हाम्रो
हाँसको छैला। बन्दर सजिलो देखिँदैन नि।
बँदेल पनि देखिन सक्छ अहिले जङ्गल छ खतरा।
बिरालो त हाम्रो अगाडि नै छ नि, पुलुक्क हेर्छ क्या हेर। बिरालो, बिरालो त वरिपरि नै छन् क्यारे।
होइन बिरालो यता
त्यहाँ क्या छ, मैले लड्स नलाग्यो, लडिसक्यो अहिले। मैले लड्स लाग्यो नि त, म हेरेँ।
एउटा नायक बिरालो।
त्यो हाम्रो
अघि हामीले त सिधै हिँड्न लगाएको, सिधै हिँड्न नसक्यो कि।
सब्रिना
एक्लै पर्छ। ए यहाँ रुख काटेर छ है यिनीहरूले। ल गाई चाहिँ अब यस्तै हो यो सानो जङ्गल। अब यो चाहिँ हरियालीको चाहिँ एकदम संरक्षण गरेर राख्छ यिनीहरूले। अब यहाँ नेपालमा जस्तो भइदियो यहाँ प्लटिङ गरेर कतिवटा घरहरू बस्थ्यो, अथवा मान्छे नबसे पनि सुकुमासीहरू आएर यो जग्गामा घर जबरजस्ती बनाएर
यहाँ कुनै रोकेर आउँदैन थियो।
रुख पनि रहँदैन थियो यहाँ यो जग्गामा पनि। अनि यो चाहिँ एरियामा अधिकरण भइसक्थ्यो, त्यही भएर यो चाहिँ पोजिटिभ कुरा भन्नु पर्ला, किनभने यो हामीले जति देखेका छौँ यो हरियाली यतापट्टि विशाल सहर छ होइन, ठुलो सहर छ नि त, धेरै मान्छे बस्छ नि होइन। अब यहाँ पनि ठुलो बाटो छ, अब यो बिचमा यत्रो ठुलो ग्रिनरी छोड्नु पनि ठुलो कुरो हो नि।
यो बाटो नै अब पिच हुन सक्छ होइन, उनीहरूले मान्छे कुदाउनु
त गरेन नि, हो नेचुरल छोड्यो भने नेचुरल होस् भनेर, पानी परेको बेला हिलै होस् होइन भन्ने हिसाबले। अनि गाडी चाहिँ गुड्न पाउँदैन होइन, गाडी गुड्न पाउँदैन, साइकल चाहिँ नि एउटा मान्छे मात्र होइन,
हजुर साइकल र मान्छे डोमरहरू पनि पाउँछ।
मान्छे पाउँदैन मान्छे। दुई पाङ्ग्रे पनि, दुई पाङ्ग्रेमा साइकल बाइक पाएन, मान्छे हिँड्ने दौडिने भइहाल्यो, आइरहेको छ दौडेर है। त्यसलाई हामी गर्न सक्ने भने त झ्याप लागेको बेला चाहिँ छिड्किहाल्न सक्छौँ होइन भने के गर्न सक्दैन, ताली बज्न सक्छौँ होइन। जितिस एक्लै दौडेर चाहिँ जितिस भनेर त्यसलाई तारिफ गर्न सक्छौँ होइन। त एक्लै जितिरहेको छ, दौडिरहेको छ, फर्स्ट होइस् फर्स्ट होइस् भनेर। रमाइलो छ वातावरण, रुखै रुख होइन, हरियाली।
पानी बोकेर
उता नि छ, दुवैतिर छ क्या, दुवैतिर छ वातावरण।
यो देखाइदिन्छु न, यो बेल्जियममा चाहिँ यो साइकल रुटको
यतापट्टि ए बाटो यो चाहिँ यो म्यापमा पनि हुन्छ, कुनै पनि एउटा उता ट्रेन उता गयो ठ्याक्कै देख्नु भएन। यो चाहिँ साइकल रुटको, यो साइकल रुट जाने 01 को यो बाटो जाने, यसको नम्बर हुन्छ 83।
साइकल नम्बर हुँदा हुँदै पुरै बेल्जियम।
अनि यो चाहिँ यो प्रिजर्भ केले गरिरहेको छ भनेर यसको चाहिँ यो यसको हजुर यता फेरि चढ्छु नि ल, यो मोलेम्बिक भन्दो रहेछ नि यसलाई, मोलेम्बिक मोलेम्बिक।
ए मोलम्बुकको खोलाको नाम
कुन यो खोला, यो खोला राजकुलो, राजकुलो।
हेर्छ नि त्यही
ए भनेपछि त यसलाई चाहिँ नि यसलाई चाहिँ नि अधिकरण गरेर कसले घर बनायो भने भविष्यमा बालेन शाह जस्तो मान्छे आयो भने भत्काउनु आउँछ नि, राजकुलो छोपेर घर बनाउनु नबनाउनुहोस्, गल्ती नगर्नुहोस्। यहाँ देखिन सक्ने कुराहरू के के छ त यो जङ्गलमा भन्दा यो माउरी है,
किराहरू कस्तो कस्तो आउँछ
माउरी त होइन चाहिँ जोएफ्लिक भयो, गाइने किरा टाइपको होइन।
त्यही हो
अनि त्यसपछि बटरफ्लाई भइहाल्यो होइन, सिट्रोन ब्लिन्डर भनेको चाहिँ नि लेमन बटरफ्लाइज। अनि त्यसपछि होमेल रे, यो चाहिँ माउरी नै भइहाल्यो।
त्यही हो, त्यो चाहिँ मौरी।
अनि यो नर्मल पुतली भइहाल्यो, तपाईँहरू सबैले देखिरहनु भएको छ। यो चिजको यहाँ चाहिँ संरक्षण गरेको अथवा यो ठाउँमा चाहिँ यो बढी प्रशस्त मात्रामा पाइने भएर उनीहरूलाई चाहिँ नि यसरी साथ गरेछ है। अब यस्तै छ, यहाँ हरियाली छ है, हरियालीको बिचमा यसोमा यहाँ फेरि यता उता आउँदाखेरि अर्कै न 83 थियो, यता जाँदा 15 भनेपछि तपाईँ कहाँ जानु हुनुहुन्छ त 83 एकदम तिमी राम्रो सम्झिरहेको छ।
ए यताबाट अर्कै रुट छ
ल ए जाँदाखेरि 83 रुट हुँदै जानु पऱ्यो हजुर, ल ल ल। अनि उताबाट आउँदा चाहिँ नि 15 रहेछ भनेपछि त्यो रुट कहाँ जान्छ भनेर म्याप हेऱ्यो भने कहिले पनि मिस्टेक नहुने रहेछ होइन, नत्र झुकिन सक्छ नि।
15।
जस्तै हाइवेमा पनि त्यो नियम लागु हुँदैन, हाइवेमा चाहिँ नि E40 भनेर भनेपछि E40 तल पनि जान्छ माथि पनि जान्छ, कताबाट जाने हो भन्दाखेरि चाहिँ लोकेसन त्यसको त्यो डेस्टिनेसन नाम थाहा पाउनै पऱ्यो। तर साइकलमा चाहिँ त्यो नियम नहुने रहेछ। साइकलमा चाहिँ 83 भनेपछि यसको डेस्टिनेसन कहाँ छ रुट,
तर यो फेरि यो रुट 83 चाहिँ एउटा सिटी गएर सकिन्छ क्या, अनि त्यहाँ फेरि अर्को रुट सुरु हुन्छ।
अनि त्यहाँबाट फेरि अर्को सुरु हुन्छ। हो, त्यही त। भनेपछि त त्यो पनि एउटा राम्रो भयो नि त, त्योभन्दा बढी जानु परेन नि होइन। छ्यामै
नगर्छ म पोल्छ।
आमामा यस्तो
अब धेरै बोलिन्छ बोल्ने।
म त छारे आयो, छारे लाग्यो नि ल आमै नि त।
नगर्छ त्यस्तो मुखमा नगर्छ न, पोल्छ है मम्मी।
बोल्छ साह्रै।
मम्मी
झोला ल्यायो
नगर्छ न,
अँ
त्यस्तो पक्र नहाल्छ। त्यो चाहिँ के छ
यहाँ
यो ल्याउनु पर्ने छ।
चाहिँ लसुन ससुन गरेर झाने भने चाहिँ नि दाल झाने मिठो।
खै पन्जा ल्याएन नि।
अनि यो चाहिँ एउटा जानकारी दिइहालौँ, यो चाहिँ लगभग तार छोडेको छ। यदि के गरेर जनावरहरू छोड्यो भने यसमा हल्का करेन्ट छोडिन्छ लो भोल्टको, ताकि जनावरहरू बाहिर निक्लिने बेला नै चाहिँ हल्का झट्का लगाएर जनावर बाहिर आउँदैन। त्यसको लागि यो तारवाला बार लगाएको हो। तपाईँ यसमा चाहिँ प्लास्टिक अथवा अरू चिज पनि लगाउन सक्छ, तर यो इलेक्ट्रिसिटी कन्डक्ट तारै युज गर्ने गरेको छ। त्यही भएर यो दायाँ पनि छ बायाँ पनि छ, यहाँ जनावरहरूलाई छोड्ने चलन पनि छ है। त्यो चाहिँ युरोपको हरेक ठाउँमा देखिन्छ तपाईँले। तर यो चाहिँ विशाल छ, यसको गेट पनि यस्तो छ, विशाल छ। ल हेर्नुहोस्, यहीँबाट हेर्नुहोस् पार्क हुन त्यत्रो ठुलो विशाल बिल्डिङहरू छ, संरचनाहरू छन् होइन।
ट्रेनले पनि छ,
ट्रेन लिक पनि त्यो भयो, भर्खर ट्रेन पनि पास भयो होइन। देख्नुभयो त गाइज, देखा पर्न कि ल नाच्दैन देख्यो नि एकचोटि, नाच्दैन।
हामी एकदम राम्रो उहाँको भ्लगरमा हामी एकदम सपोर्ट गर्ने मान्छे होइन। ऊ भाइ जस्तो राम्रो मान्छे कोही पनि छ संसारमा।
धन्यवाद धन्यवाद, दुई शब्द मिठो बोलिदिनु भयो है, त्यसको लागि धन्यवाद। अब यसलाई के भन्ने, ऐना देखाए जस्तो हो, तपाईँले जे देखाउनु तपाईँलाई आफूलाई हुन्छ है।
कैद भएको छ
I love you, bro.
कस्तो झ्याप हुनु मन दाजु नि, अरू सबैजना फ्रेस है।
साइकल है साइकल।
त्यही भएर अब गाइज यस्तै छ है। यो जङ्गलको पुरै फिचर साध्य हुँदैन, हामीलाई आधा घन्टा एक घन्टा लाग्छ, एक घन्टाको हामी भिडियो बनाउन सक्दैनौँ। त्यही पनि यति सानो बाटोमा पनि साइकलको व्यस्तता। आज आइतबारको दिन होइन, 21 अप्रिल 2024 आइतबारको दिन। वेदर पनि त्यति नराम्रो छैन, जाडो छ, सबैले ज्याकेट लगाएको छ, तपाईँ देखिहाल्नुभयो। अघि पानी परिरहेको थियो, गाह्रो थियो मौसम, हिँड्नलाई सकिँदैन थियो, बाटो ड्राई पनि छ।
ऊ देखाएछ न
ए कस्तो मजाको टट्टीपट्टि।
मालिकको पछि
अब मालिक उयो अहिले अगाडि लम्बो रहेछ, त्यसको पछि पछि हिँडिरहेको छ है। कुकुर छुट्टिँदैन, कुकुरलाई उसले वास्ता नगरे पनि कुकुरले आफ्नो मालिकलाई फलो गर्दै अगाडि अगाडि बढिरहेको छ। यहाँ चाहिँ नि केही न केही जनावर छोड्या हुनुपर्छ नि, यसको लागि बाटो अलि अग्लो अग्लो रहेछ,
ऊ होला नि भनिसक्यो
बाख्रा साख्रा हुन्थ्यो होला, भेडा सेडा।
जरायो होला नि।
हो जरा हुनसक्छ त्यसलाई यहाँको भाइले भनिन्छ। अनि यो सेतो फुल, यो काँडे फुल भन्छ नि हामीतिर प्रायः चाहिँ, ए के फुल भन्छ थाहा तिमीलाई? अनि यो साइकल चाहिँ नि एकदम व्यस्त है, आइतबार भएर होला अलिक बढी व्यस्त साइकल छ।
आज बच्चाहरूको फेसमा पेन्ट गरेर
केही न केही छ यहाँ भन्ने कुरा बुझिन्छ। ए हामीले खसी हेर्न आएको थियौँ कि पहिला एकचोटि। यहाँ छ नि अझै यहाँ माथि घोडा साइकल लानु पाउँदैन, कुकुर लानु पाउँछ होइन। तर ठिकै छ। अस्ति नै हामी यहाँ आउँदा चाहिँ दसैँको टाइममा आएको थियौँ, त्यति बेला यहाँ खसी देखाएको थियौँ। यहाँ क्याफे पनि रहेछ यार भित्र है, त्यही भएर
Alina. Alina, come, come Alina, come, come Alina, Alina, come, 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 Alina,
यहाँ एउटा साथीलाई चाहिँ झ्याप भएर साथीले अलिना भनेर कुकुरलाई फकाएर पट्टाउने प्रयास गर्नुभएको छ।
Alina, come, come, Alina.
तर दुःखको कुरो एउटा बिरालोले एउटा कुकुरलाई पटाउन खोजिरहेको छ नि।
बिरालोले कुकुर पकाएर हेर्छ।
यहाँ चाहिँ क्याफे छ है, यो भित्र पनि। यहाँ अस्ति हामीले देखाएको थियौँ, यहाँ एउटा ऊ थियो के प्रब्लम। अनि यहाँ चाहिँ नि यहाँ खसी पाले देखाएको थियौँ हामीले अस्ति नै आउँदा।
अस्ति नै भने लगभग 2 वर्ष अगाडि मैले त्यो भिडियो पनि हालेको थिएँ कतितिर, तपाईँले हेर्नुभयो भने यसो खुब मेरो च्यानलमा गएर हेर्नुभयो भने देखिन्छ। देख्दै देखेँ खसी अहिले पनि देखेँ, हेर्नुहोस् यहाँ उयो एउटा मात्र देखेँ खसी लगाएर चाहिँ खसी देखेँ मैले अस्ति नै खसी देखाएँ हो कि बुझ्यो। ऊ त्यहाँबाट एउटा चाहिँ राखेको छ, एउटै पहिला टन्नै थियो भने दसैँमा लाने हो भनेर भनेको थिएँ हामीले, जिस्केर होइन गरेछ बुझ्यो। खसी पनि भइन्थ्यो कि टन्नै थियो खसी त्यति बेला। क्याफेहरू छ मजाको। ल यस्तो छ। अब यहाँ चाहिँ नि अब जसले जति बेला यो सहर बन्यो, निर्माण भयो, त्यति बेलादेखि नै यो बाटोघाटो बनाउने, पार्कहरू जङ्गलहरूको संरक्षण गर्ने यिनीहरूले यो नीति नियम बनायो, त्यसले गर्दा सजिलो भयो। तर अहिले बालेन शाहलाई च्यालेन्ज भयो, किनभने भद्रगोल व्यवस्था मिलाएर बस्ने ठाउँमा अव्यवस्थित तरिकाले व्यवस्था नगरिकनै होइन जथाभावी मिलिमतमा भूमाफियाहरूले जग्गा अधिकरण गरेर र लोभी लालची मान्छेहरूले चाहिँ यो राजकुलो, नदी नाला, जङ्गल, पार्क जुन सरकारी जग्गा छ अधिकरण गरेर बस्या भएर त्यो चाहिँ अब अव्यवस्थित भयो। अहिले भत्काउँदाखेरि धेरै गाह्रो भइरहेछ होइन। त्यही भएर ल गाई अब यस्तो हो, एकदम रमाइलो छ, हरियाली पनि छ, रमाइलो छ है। यहाँ हाम्रो नेपाली साथीहरू एक ग्याङ भएको बल्ल बल्ल भेट भएको। हामी यहाँ तिनवटा सहरको छ र एउटा अर्को देशको हुनुहुन्छ। हामी गेन्ट भन्ने सहरको हो भने अर्को साथीहरू आउनुभएको छ आर्सकोतबाट, बेल्जियमको लगभग पूर्व उत्तरमा पर्छ। अनि भाइ चाहिँ नि इटलीबाट आएको है। त्यही भएर अब हामी चाहिँ अहिले यहाँ यसो घुम्न आएको छौँ, जङ्गल सफारी जस्तै सेल्फ भनौँ 11-15 गाडीमा जङ्गल सफारी घुम्दै गरेको अवस्था यति रमाइलो छ है अगाडि। ल यसलाई अब यदि क्लोज गरौँ र बिच बिचमा चुसो चुसो दिउँ है त। ल अब सायद हामी अब यो त्यो झुन्डेर खेल्ने त्यो स्विङ स्विङ भएको ठाउँ पुग्छौँ होला होइन।
त्यस्तो छ।
त्यही बेलामा कस्तो भइरहेछ तिम्रो यात्रा? उसलाई त नयाँ, तिमी त हेर्नु मलाई है।
एकदम रमाइलो भइरहेको
इटलीतिर पनि यस्तो पार्कहरू त टन्नै हुन्छ होला है, घुम्न नेपालीहरू जान्छ नि है, जेसुकै पनि आफू आफू मिलेर जाँदा, एक्लै एक्लै जाँदा बोर हुन्छ है, यसरी ग्रुपमा मिलेर जाँदा रमाइलो हुन्छ है।
हजुर, रमाइलो छ। जान्छ
मैले त इटालीमा त जाँदाखेरि होइन, एउटा त्यो पाल जस्तो गएको थियो नि, कति सही लागेको थियो क्या।
यो पनि पक्की छ यस्तो हेरेर, यो चाहिँ कच्ची भयो, यो नेचुरल छोड्यो भने यो चाहिँ नि है अलिक पक्की बनाएको छ, तर पनि पानी छिर्ने खालको छ। यो ढुङ्गा ओछ्याएको छ, तर पानी चाहिँ भित्र जाने खालको, अब्जर्भ हुने खालको। सो अब यो चाहिँ अगाडि माथि बाटो सुरु भयो, त्यसले गर्दा त्यहाँ बाटोमा छेउछेउमा चाहिँ गाडी पार्किङ गरेर देखिन्छ। अब यो जङ्गलको यो एउटा कुरा भन्नै पर्ने हुन्छ, यो जङ्गलमा जति पनि रुखमा पातहरू पलायो नि, मुनाहरू पलायो नि, यो ठ्याक्कै यही बेला सुरु भयो। अनि यो बेला भनेको संसारमा कहीँ पनि नभएको नेपालमा मात्र हो नयाँ वर्ष सुरु हुन्छ। वैशाख 1 गते जब हाम्रो सुरु भयो नि, यिनीहरूकोमा अप्रिलको 13-14 तारिकमा सुरु हुन्छ। त्यो चाहिँ पर्फेक्ट टाइम हो क्या नयाँ वर्षको लागि, किनभने नयाँ वर्ष भएपछि नयाँ उमङ्ग हुनु पऱ्यो नि, चराहरूले बच्चा जन्माउने होइन, रुखहरूले पात नयाँ पाउने, यो बेला त यही त नि वैशाख त हो नि होइन। अनि त्यसलाई नेपालमा वैशाख न्यु इयरमा भन्दाखेरि पनि खुसी लाग्ने। उनीहरूको त जनवरी 1 मा त म्याक्सिमम् चिसो, एकदम चिसो, अनि त्यसलाई न्यु इयर भन्दा नि कस्तो गाह्रो।
हिउँ परेको बेला, हिउँ परेको बेला।
त्यही भएर जसले हाम्रो न्यु इयर बनायो नि विक्रम सम्वत, त्यसलाई चाहिँ सलाम फेरि पनि है, यस्तो राम्रो वर्षलाई वर्ष मानिन्छ यार। होइन हाम्रोमा त पानी पर्छ त्यति बेला, न त्यस्तो गर्मी हुन्छ, कति मौसम कति रमाइलो हुन्छ, यो प्रकृति नै कति खुसी हुन्छ। त्यही भएर नयाँ वर्षको शुभकामना ढिलै भए पनि। आज पनि धेरै तारिक भएको छैन, कति भयो आज?
हजुर,
13, 12-13 होला नेपाली, 12-13 गते होला होइन, 10-11 होला, 15 गते त चुनावै छ क्यारे
नेपाली त हजुर।
9।
बेलामा, 9 गते आज होइन, 9 गते छ भने ल वैशाख 9, अझ पनि ढिला भएको छैन। नयाँ वर्षको शुभकामना। र साथीहरूलाई बिच बिचमा कुरा गर्नु चुसो चुसो रमाइलो भइरहेको छ हाम्रो नेपालीहरू घुमेर जङ्गलमा। ल बाटो हेर्दै गर्नुहोस्, लाइक गर्दै जानुहोस्, सब्सक्राइब गर्दै जानुहोस् च्यानललाई गाइज।
हेलो, हेर हेर, पापाले अघि नै चिसो बनाएर राखेको ल्याएको त्यो ड्राई गर्नुपर्छ नि त्यसलाई।
होइन, ड्राई गर्नु,
अघि नै बिहान मैले चिसो चिसो हेर
त्यो भर्खर नुहाइदिएर ड्राई गर्ने भन्दा भन्दै त्यत्तिकै ऊ आफ्नै तालमा म आफ्नै तालमा।
नगर होइन, चिसो बिरामी
अङ्कल भन्न नजाने, एक्टिङ गर्न नजान्ने।
ऊ यहाँ होइन, त्यहाँ उजुलो हुन्छ नि।
तिमी तिमी गर, तिमी गर, मैले
एउटा ठाउँको बारेमा पहिला पनि मैले भिडियो बनाएको थिएँ, त्यति बेला अलिकति राम्रो भिडियो बनाएँ होला, यसको बारेमा जानकारी पनि राम्रो भएको थिएन होला। यो ठाउँमा चाहिँ यो तपाईँले देख्नुहुन्छ, यहाँ एउटा बिल्डिङ छ, यो क्याफे हो है। यहाँ आउने, यो पार्कमा आउने जति सबै मान्छेहरूले पिउने होइन, अथवा रेस्ट गर्ने भयो भने अथवा शौचालय जानु पऱ्यो भने पनि युज गर्न सकिन्छ। कति रमाइलो हेर्दाखेरि पनि बिल्डिङ पनि रमाइलो छ। म त्यस्तो बिल्डिङहरू नेपालमा पनि बनाइदिएँ। र म यसपालि गएको वर्ष नेपालको पूर्वतिर जाँदाखेरि, इलाम जाँदाखेरि बाटो बाटोमा धेरै नै देखेँ यस्तो घरहरू है। अलिक सानो मात्रमा, यति ठुलो विशाल त थिएन, त्यही पनि यो घरको बनावट यस्तो ठाडो हुनुको कारण चाहिँ तपाईँले बुझिहाल्नु पर्ला, यो एउटा हिउँ पर्ने देश भएर यहाँ चाहिँ यसो छड्के छत हुन्छ होइन। तर मोडल चाहिँ यो काठको घर बनाउँदा यस्तो चाहिँ धेरै राम्रो देखिन्छ। यो कलर पनि सुहाएको छ। घाम लागेको स्थिति छ, कस्तो राम्रो वेदर छ हेर्नुहोस्। आकाश निलो, हल्का फुल्का बादल, हरियाली रुखहरू, वैशाखको महिना भर्खर भर्खर मुनाहरू पलाउन थालेको छ रुखहरूमा। कति रुखहरू उजाङ्गै छ अझ पनि भने कति रुखहरूमा छपक्क लाएर पातहरू पलुवाहरू पलाउन थालेको छ। त्यही भएर म चाहिँ जहाँ गए पनि यो नेपालको वैशाख महिनालाई चाहिँ नि अति नै मन पराउँछु। नेपालको नयाँ वर्ष वैशाखमा सुरु हुनुलाई मान्छु। यो वर्ष एकदम पर्फेक्ट छ। यिनीहरूको जाडोमा सुरु हुन्छ नयाँ वर्ष, अनि हाम्रो चाहिँ यो वैशाख महिनामा अघि नै भने मैले यहाँ कार्यक्रम बन्दैछ।
तपाईँ के खाने?
यही बसेर खाए
के खानेकुरा? ल
खाना खुवाउने भए जाने ल। खाना त अघि खाएर आएको, खानु चाहिँ खाँदैन होइन।
ल ल,
कहाँ जाने
दाइलाई रेस्टुरेन्टमा जान मन लाग्यो ल।
यहीँ छ त यो सबै।
यही खायो हुन्छ दाइ।
तपाईँ त्यहाँ के खाने ल भन्नुहोस्, किन जाने?
सेकुवा खान्छ, सेकुवा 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 खान्ला होला म त।
बियर खाने भए बियर छ मसँग। होइन पर्दैन।
सेकुवा खान्ला होला नि म त नि।
त्योभन्दा केही खानु छ केही गर्नु त्यस्तो हरियालीमा बसेर
सेकुवा खाने अघि तिमीले सुमन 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 तिमीले छुट्यायो नि अघि नै, झन् सिस्नो खानु भएको थियो म त। भाउजूले सिस्नो दिनु लाग्यो नल्यायो म त ल।
है। म यहाँ है
त्यो भएमा बस्छ, त्यो घरमा बस्यो भने
पेट्रोल
ठिक छ नि, अन गर्दा हुन्छ सुजन ए सुमन। ल ल ल ल, अब यहाँ चाहिँ केही म्याजिक हुँदैछ। एउटा पोकोबाट मान्छेले के के निकाल्छन् होइन झोलाबाट।
नआइकन उहाँ टिक्नै सक्नुहुन्न, तिन पाने उहाँलाई ल
हपकिन्स
ल उहाँले चाहिँ चट्ट लाएर चमत्कार के गर्दै हुनुहुन्छ है। सबजना वरिपरि ताली बजाउनुपर्छ है।
आफै खोल्ने
वाउ, ल के के निक्ल्यो यहाँ त ल है।
बल्ल जसको दाँत यो
बर्बाद जुलाका टुमुट।
दाँत कमजोर छ, दाँत देखाउने रहेछ त। हो रहेछ दाँत देखाउने,
ए मजा आएको कि त्यो नि नेपालमा चाहिँ नेताहरूले म देश बनाउँछु भने जस्तो कि यो चाहिँ नि ठ्याक्कै
दाँत देखाउने
नेताहरूले चाहिँ देश बनाउँछु भने जस्तो कि त्यो। हप्किन खै
खोला
आठ रहेछ।
8.5 अझ 8 मात्रै होइन, 8.5 खाने र सुन।
ल तिमीलाई खानु पनि एउटा त ल केही हुँदैन।
होइन,
नगर्छु मम्मी दाँत।
आमामा, ताली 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 ल उहाँलाई ताली, एउटा ताली त बन्छ उहाँलाई।
कसले खोल्ने अब?
उहाँले एउटा दाँतले ल।
सबै छवटै
ए ल
मेरो चाहिँ पहिला खोलिदिइहाल्यो, अहिले पछि फुस्किने।
यो भाउजू किलर पहिलाको जमानामा खतरा खाँदैछ।
मेरो पहिला खोलिदिइहाल्यो, अर्को थाहा भएन है। ल आमामा, right टु मच हो नि लाइभ भने यो त पुरै जानुपर्छ।
ल thank you thank you thank you. ल यो त भिडियो है लाइभ हुनुपर्छ।
आमामा, चाख्नु पऱ्यो नि होइन, फेरि कस्तो रहेछ। यो हो नि त तरिका। ल ल ल ल ल ल, नयाँ वर्षको शुभकामना फेरि पनि यस्तो ठाउँमा छ। ल ल ल ल म त ल
ए त भाउजूको भागै छ नि तपाईँको त्यो।
ल चियर्स ल है त, ल है चियर्स है चियर्स। ल लानु ल लानु सब्रिना सब्रिना चियर्स ल। कस्तो दामी।
अस्ति विकासले सोधेको थियो नि, हात किन हामी खाएको थियौँ नि, विकासमा खाएको थियौँ हामीले।
बेल्जियममा पार किसिमका बियरहरू पाउँछन्, त्यसमध्येमा यो हप्किन भनेर चाहिँ मैले जिन्दगीमा पहिलोचोटि देखेको। 8.5। ल दाँत उछिट्यो देख्न
नगर सिर्जना
होइन खोल्ने बानी भए मान्छे खोल्न सक्छ।
पाएँ भने ठ्याक्क दाँत उछिट्यो भने ठ्याक्क लाएर लाइभमा भाइरल हुन्छ नि भिडियो।
चेस
ल
ल भाउजू दामी र खतराको
कलाकार हो नि, कलाकार हो नि,
त्यो बहिनीहरू
लेडी ग्याङस्टर रहेछ नि भाउजू।
कलाकार हुनुहुन्छ।
इलाकामा हल्का गाउँ कुन कुन हो?
8.5 8.5 रहेछ।
8.5 कडा पऱ्यो त।
दुवै जस्तै हो।
अनि बाउ त तपाईँको इलाका पऱ्यो कि परेन?
8.5 गाइज हेर्दै सर हप्किन।
यो चाहिँ कहाँको रहेछ भन्दाखेरि ए ब्रसलको हो।
तर होइन, घरमा चाहिँ लुकी लुकी खाने रहेछ नि।
बिहा गर्नुभन्दा पहिले खाएको नि दाइ। आम्मो।
त्यहाँ बाहुन फस्यो।
बाहुन पनि फेरि सस्ता लगाएर हिँड्नु पाउँदैन।
बाहुन कहाँ फस्यो, झर्न फस्यो के भयो तिमी?
यसको चाहिँ डिटेल तपाईँले हेर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँ। हेर्नुहोस्, 8.5 छ। ओहो my goodness.
अहिले बस्न, यहाँ बस्नु।
चिसो छ के भन्दै?
होला के
चिसो छ। यो कागज त होस् कमसेकम।
होइन, तर नराम्रो।